आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदान अगाडि 48 घण्टाको समयलाई मौन अवधि भनिन्छ। मौन अवधिमा कुनै पनि माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्न तथा मतदातालाई प्रभाव पार्ने कुनै पनि गतिविधि गर्न पाइँदैन। मौन अवधिमा उम्मेद्वार, दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिको सम्बन्धमा निगरानी राख्ने र मतदातालाई प्रभाव पार्ने गतिविधि भएको पाइएमा सुरक्षा निकायले तत्काल निर्णय लिने आयोगले जनाएको छ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदाता स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनु पर्नेछ। कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नपाइने निर्वाचन आचार संहिता 2078मा उल्लेख छ। त्यस्तै सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल, उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गराउन नपाइने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन निर्देशिका 2078 अनुसार आजै राति 12 बजेदेखि मतदाता सम्पन्न नभएसम्मका लागि मदिरा बिक्री वितरण तथा सेवामा पनि प्रतिबन्ध लगाएको छ।